नमस्कार, यो खबर भित्रको खबर हो, म केशर कार्की। दर्शकवृन्द, यो देशमा हरेक दिन जसो कुनै न कुनै घटना नघटेको खास त्यस्तो दिन छैन। अनि यो देश बनाउँछु भनेर आहुति दिन तयार भएका नेताहरू नै भ्रष्टाचार काण्डमा एकपछि अर्को गर्दै डामिएपछि मुलुक बनाउँछु भन्नेमाथि कसरी जनताले विश्वास गर्ने? अब अहिले बजार यो मानेमा तातेको छ कि त्यो हो साधकी जीवन मन पराउने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लागेको पतञ्जलि जग्गा प्रकरणको भ्रष्टाचार काण्ड। नेपालसहित केही व्यक्तिहरूलाई अख्तियारले मुद्दा चलाएको छ अहिले। आखिर साधकी जीवन रुचाउने पात्र कसरी भ्रष्टाचार गर्न उद्धत देखिए त? हामी यिनै विषय उठान गर्नेछौँ आजको खबर भित्रको खबरमा। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल गणतन्त्रको आगमनपछि पहिलो पटक भ्रष्टाचारको चक्रव्यूहमा फँसेका पात्र हुन्। उनी पतञ्जलि काण्डमा अख्तियारको नजरमा कसरी परे? के ओलीको बदलाको तीर माधव नेपालको टाउकोमै परेको हो त? यो घटना राजनीतिक प्रतिशोध हो कि कानुनी शासनको बलियो आधार? भलै जे होस्, यसलाई विभिन्न कोणबाट खुल्ला रूपमा छलफल र बहस गर्न आवश्यक थियो र छ पनि। खासमा माधव नेपाल यो काण्डमा कसरी डामिए त? सुरुमा हेरौँ यो रिपोर्ट। नेपालीमा एउटा उखान छ, ओह्राली लागेको हरिणलाई कुकुरले पनि लखेट्छ भन्ने। यो उखान कसैको जीवनमा मेल खान्छ भने तिनी हुन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि अहिले एकाएक राजनीतिक वृत्तमा भूकम्प नै गएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गा अपचलन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा उनीसहित अन्य 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दा परेसँगै बिना ढेउवाकै भनेर चुनाव जितेका नेपालको सांसद पद समेत गुमेको छ।
बिना ढेउवा के free visa, free ticket, free के मतलब बिना ढेउवा के, बिना ढेउवा के वीसा मिलते, बिना ढेउवा के टिकट मिलते, बिना ढेउवा के काठमांडू में तालीम मिलते। ओकरो ये शुरुआत हो गेल है।
नेपाल प्रधानमन्त्री छँदा मन्त्री परिषदले नै निर्णय गरी गैर कानुनी तवरले हदबन्दी छुटको जग्गा बेच्न अनुमति नै दिएको थियो। 2066 माघ 18मा नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती र गाई फार्म चलाउन काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न अनुमति नै दिएको थियो। यसरी हदबन्दी छुटमा लिएको जग्गा गैर कानुनी रूपमा बेचबिखन गरी राज्यलाई ठूलो रकम हानि नोक्सानी पुर्याइएको भेटिएपछि अहिले नेपालसहित अन्य व्यक्तिहरू कानुनी फन्दामा परेका छन्। त्यसो त आफूलाई साधकी भन्न रुचाउने नेपाल अन्तत भ्रष्टाचार जस्तो कालो दाग बोक्न बाध्य समेत भएका छन्। कुनै समय एमालेमा ठूलो पहुँच राख्न सफल भएका नेपाल पार्टीबाट अलग भएर नयाँ दल खोल्न सफल भए पनि अहिलेसम्म नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी राष्ट्रिय दल बन्न सकेको छैन। पुरानो घर छोडेर नयाँ घरमा बसाइसरेका नेपालको फेरो समातेर हिँडेका नेपाल समर्थित नेताहरूले समेत एकाएक नेपालको साथ छोडिरहेको बेला उनको जीवनमा पुनः अर्को शनि ग्रहले छोएको छ।
सिधा कुरा, उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तो किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको।
मदन भण्डारीको अवसानपछि 14 वर्ष एमालेको महासचिव भएका नेता नेपाल पछिल्लो समयमा एमाले फुटाएर अलग भएपछि नेपाल र ओली बीचको वाकयुद्ध नै सुरु भयो। त्यसैको बदला लिन ओलीले यो सब गर्दै आएको नेपाल निकट केही नेताहरूले वर्तमान प्रधानमन्त्री ओली विरुद्ध कडा आलोचना गर्दै आएका छन्। त्यसैको उपज हुन सक्छ माधव नेपाललाई ठेगान लगाउन ओलीले हानेको तीरले अब एकीकृत समाजवादी पार्टी नै नैतिक सङ्कटमा परेको छ। नेपालमा सरकारी पदमा पुग्दा प्राय गीता छोएर कसम खाने चलन छ। यसरी देशको हितमा काम गर्छु भनेर पदमा पुग्नेहरू रातारात कसरी धनाढ्य बनेर निस्कन्छन्? यसको एउटै उत्तर हुन सक्छ, राज्य दोहन अर्थात् भ्रष्टाचार। यस्तै एकपटक मात्र भाग्यले साथ दिँदा देशको कार्यकारी पदमा पुगेका माधव नेपाल जिन्दगीभरिलाई पुग्ने दाग बोकेर निस्के। उनी 20 महिना प्रधानमन्त्री बन्दा ललिता निवास जग्गा प्रकरणमा समेत उनी मुछिएका पात्र हुन्। यो काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाम सुरुदेखि नै जोडिएको थियो। प्रधानमन्त्री हुँदा बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने निर्णयमा उनको मन्त्री परिषदले स्वीकृति दिएको उनीमाथि गम्भीर आरोप छ। गणतन्त्र नेपालको नेपाल नै राजनीतिक इतिहासमा भ्रष्टाचारको मुद्दा खेप्ने पहिलो पूर्व प्रधानमन्त्री बन्ने सौभाग्य पाएका छन् अहिले। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पहिलो पटक हो।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ।
माधव नेपालमाथि परेको मुद्दालाई लिएर विभिन्न कोणबाट विश्लेषण भइरहेको छ अहिले। यसको अन्तरीय राजनीतिक प्रतिशोध हो कि कानुनी शासनको बलियो पक्ष भन्ने विषय चलिरहेको छ। नेपालको राजनीतिक इतिहासमा अख्तियार र अन्य संवैधानिक निकायहरूलाई राजनीतिक हतियारका रूपमा प्रयोग गरेको आरोप लाग्ने गरेको छ। पहिले मन्त्री परिषदको निर्णयलाई नीतिगत र आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै पन्छीको अख्तियार एकाएक किन तम्सियो शङ्का गर्ने ठाउँहरू पनि प्रशस्तै भेटिन्छन्।
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर तपाईलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्केर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो। त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन? त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने।
यदि यो मुद्दा खास गरी कुनै राजनीतिक दल वा शक्तिको इच्छामा अघि बढाइएको हो भने यसले भविष्यमा पनि सत्तामा रहने दलले विरोधी पक्षलाई तर्साउन वा कमजोर बनाउन यस्तै हत्कण्डा अपनाउन सक्छन्।
अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ दिएला।
यो मुद्दालाई कानुनको शासन र सुशासनको पक्षबाट हेर्ने दृष्टिकोण पनि छ। यदि भ्रष्टाचारमा उच्च ओहदाका व्यक्तिहरू पनि संलग्न छन् र उनीहरूलाई पनि कानुनको कठघरामा ल्याइन्छ भने यसले कानुन सबैका लागि समान हो भन्ने सन्देश दिन्छ। यसले दण्डहीनताको अन्त्य गर्न मद्दत गर्छ र भविष्यमा सार्वजनिक पदमा बस्ने व्यक्तिहरूलाई भ्रष्टाचार गर्नबाट निरुत्साहित गर्दछ। भ्रष्टाचार नियन्त्रणका लागि उच्च स्तरीय छानबिन र कारवाही अपरिहार्य छ। भित्री मनासाई जे जस्तो भए पनि पूर्व सरकार प्रमुखहरू विरुद्ध नै छानबिन र मुद्दा दायर गर्ने अख्तियारको यो पहिलो कीर्तिमानी निर्णय निरन्तर हुन सकेमा यसले भ्रष्टाचार विरुद्धको लडाईँमा एउटा ढिलो चालिएको सकारात्मक कदम हुन सक्छ। यसलाई अब निरन्तर र परिष्कृत गरिएमा मात्र यसको औचित्य पुष्टि हुनेछ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय हो, जसको मुख्य काम भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्नु नै हो। पूर्व प्रधानमन्त्रीमाथि नै मुद्दा पर्नुले कानुनको अगाडि सबै समान छन् भन्ने सन्देश प्रवाह गरेको छ। पदमा रहेका वा रहिसकेका व्यक्तिहरूलाई पनि भ्रष्टाचारको आरोप लाग्दा छानबिन र कारबाहीको दायरामा ल्याइनुले दण्डहीनताको अन्त्यको संकेत गर्छ। तर यसको टुङ्गो कसरी लाग्ला त्यो भने हेर्न बाँकी नै छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एउटा व्यापारीले चाहेमा नेपालको राज्य सत्ता कसरी चलाउन सक्छ भन्ने कुराको प्रष्ट उदाहरण हो पतञ्जलि आयुर्वेद। यो विदेशीको लगानी रहेको कम्पनीले नेपालमा गैर कानुनी धन्दामा दादागिरी चलाइरहेको छ। नेपालको सत्ता नै हातमा लिन सक्ने र प्रभावमा पार्न सक्ने यी व्यापारी प्रधानमन्त्री भन्दा पनि ठुलै रहेछन् भन्ने कुराको पुष्टि भएको छ। किनभने निर्णय गर्ने प्रधानमन्त्री विरुद्ध मुद्दा चल्दा निर्णय गर्न लगाउने ती व्यापारीमाथि भने मुद्दा चल्न सकेन। किन यस्तो भयो? के अख्तियार डराएको हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीलाई पनि बाँकी राखेन मुद्दा चलायो भनेर जति वाहवाही पाइरहेका छन्, त्यत्तिकै भारतीय रामदेव र बालकृष्णलाई किन मुद्दा नचलाएको भन्ने प्रश्न पनि अख्तियारतर्फ सोधिएको छ। योग गुरु रामदेव र नेपाली मुलुकका आचार्य बालकृष्णले स्थापना गरेको पतञ्जलीले भारतमा योग, आयुर्वेद, शिक्षा र उपभोग्य क्षेत्रमा निकै ठूलो व्यापारिक साम्राज्य खडा गरेको छ। नेपालमा भने उसले गैर नाफामूलक कम्पनी दर्ता गरी बृहत रूपमा योग र आयुर्वेद केन्द्र सञ्चालन गर्ने उद्देश्य लिएर आएको थियो। 632 पृष्ठ लामो बडेमानको फाइल अदालतमा पुग्दा अख्तियारले उनीहरू विरुद्ध भने मुद्दा चलाउन डराएको देखिन्छ। यस्ता व्यापक घोटालाहरूमा केवल एकजना नेपाली सञ्चालकलाई मात्र प्रतिवादी बनाइनुले भ्रष्टाचारको मूल जरोसम्म अख्तियार नपुगेको वा पुग्न नचाहेको भन्ने प्रश्न उठेको छ। यसले अख्तियारको अनुसन्धानको दायरा र इमान्दारितामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ।
उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले जग्गा जमिन उपलब्ध गराउन लागि। नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन। म विश्वास दिलाउन चाहन्छु, नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ, तपाईँहरूलाई पुरा सहयोग हुने भन्ने विश्वास दिलाउन चाहन्छु।
पतञ्जलि योगपीठका नाममा भ्रष्ट कर्मचारी र मन्त्रीहरूलाई प्रभावमा पारेर नेपालका विभिन्न 10वटा जिल्लामा हदभन्दा बढी जग्गा किन्ने र फेरि मन्त्रालयमा निवेदन दिएर जग्गा बेच्ने गिरोहका मुख्य व्यक्तिहरूको सूचीमा स्वामी रामदेव र बालकृष्णको नाम अग्रपंक्तिमा देखिएको छ। तर अख्तियारले उनीहरू दुवैजनालाई प्रतिवादी बनाएको छैन। यदि अख्तियारले एउटा पक्षलाई उन्मुक्ति दिँदै अर्को पक्षलाई मात्र कारबाहीको दायरामा ल्याउँछ भने यसले अख्तियारको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा गर्छ। खास गरी पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चल्ने तर शक्तिशाली विदेशी व्यक्तिहरूलाई छाडिने अवस्था किन आयो भन्ने प्रश्न नि उत्तिकै महत्त्वपूर्ण छ।
अहिलेदेखि बाबा रामदेवसँग मेरो सान्निध्यता भयो, नजिकै भयो, छलफल गर्न थाल्यौँ। कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो।
पतञ्जलि योगपीठका नाममा हदभन्दा बढी जग्गा खरिद बिक्री गरेर भ्रष्टाचार गरिएको भन्दै अख्तियारले दायर गरेको मुद्दामा कम्पनीका सदस्य शालिग्राम सिंहलाई मात्रै प्रतिवादी बनाइँदा कम्पनीका अध्यक्ष र संरक्षकलाई भने प्रतिवादी बनाइएको छैन। जबकि नेपालमा दर्ता भएको उक्त कम्पनीको संरक्षकमा रामदेव छन् भने अध्यक्षमा आचार्य बालकृष्ण रहेका छन्। हुन त नेपालका नेताहरू रामदेवलाई मोदीभन्दा बढी सम्मान गर्छन् र उनको अगाडि लम्पसार पर्न पनि तयार हुन्छन्। उनी नेपाल आउँदा सँगै योग गर्नेदेखि लिएर उनको बखान गाएर थाक्दैनन्। यसबाट पनि उनले नेपाली नेतृत्वलाई कति रिझाउन सफल भएका छन् भन्ने कुराको पुष्टि गर्छ। पतञ्जलि नेपालमा सेवा भावमा खोलिएको संस्था हो, तर काम भने बदमासी भइरहेको छ। अहिले अख्तियारले अनुसन्धान गरेको जग्गामा काभ्रेको मात्रै हो। रामदेव र बालकृष्णको कम्पनीले सिँगै नेपाल सरकारलाई प्रभावमा पारेर कारोबार गरेको जग्गाको विवरण एकपटक हेर्नुहोस् त। दाङ 75 बिघा, लमजुङ 300 रोपनी, स्याङ्जा 250 रोपनी, काभ्रे प्लान्चोक 815 रोपनी, चितवन 15 बिघा, धनुषा 25 बिघा, काठमाडौँ उपत्यका 150 रोपनी र बारा र पर्समा 40 बिघा। पतञ्जलीले वास्तवमा जहाँ हात हालेको छ त्यहाँ विवादै विवाद देखिएका छन्। उसले नेपालमा यसअघि टेलिभिजन खोल्दा पनि अनुमति बिना खोलेको आरोप लागेको थियो। यस्ता प्रकरणले नेपालमा कानुनको शासन कति बलियो छ भन्नेमाथि नै गम्भीर प्रश्न उठाएको छ।
यदि शक्तिशाली व्यक्ति वा समूहले सरकारी संयन्त्रलाई नै प्रभावमा पारेर सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नुले कानुनी राज्यको नै धज्जी उडाइरहेको छ। नेपालको कानुनमा विदेशी नागरिकतामाथि मुद्दा चलाउन सकिने व्यवस्था पनि प्रष्ट उल्लेख गरिएको छ। कुनै विदेशी नागरिकले नेपालको भूमिमा अपराध गरेमा वा नेपालको कानुनको उल्लङ्घन गरेमा उनीहरूलाई नेपाली कानुन बमोजिम मुद्दा चलाउन सकिनेछ। त्यसकारण पनि यस्ता घटनामा अख्तियार होस् या सरकार निष्पक्ष भएर दोषीलाई कानुनी कठघरामा उभ्याउनबाट चुक्नु हुँदैन। दर्शकवृन्द, बाह्य शक्ति र व्यापारीको अगाडि लम्पसार पर्ने नेताहरूलाई तपाई हामीले चिन्नै पर्छ, नत्र यिनीहरू उनीहरूको स्वार्थको अगाडि देशको हित र हित विपरीत जे पनि गर्न तयार हुन्छन् र नेपालमा हुँदै आएको पनि त्यही हो, नत्र कसरी भयो होला देशकै अपमान हुने असम्मानजनक सन्धिहरू। कसको पालामा भए त्यस्ता घृणित कामहरूको लेखाजोखा राख्नै पर्छ र आगामी दिनमा त्यस्ता नेतालाई पत्ता साफ पार्नुपर्छ, नत्र बाँकी भएको प्राकृतिक स्रोत साधन र देशको गरिमा बेच्न समय लाग्दैन र हामीले त्यस्ता विदेशी व्यापारी र दलालहरू पनि चिन्न आवश्यक छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, माधव नेपालमाथि मुद्दा चल्नुले भविष्यमा अन्य थुप्रै प्रभावशाली नेताहरू पनि कानुनको दायरामा आउन सक्ने सम्भावना बढेको छ। यसअघि यस्तो मुद्दालाई नीतिगत भनेर टारिँदै आएको थियो र ठुला माछाहरू जोगिँदै आएका थिए। यदि यो मुद्दा अख्तियारले टुङ्गो लगाउन सके आफूलाई कानुनभन्दा माथि सोच्नेहरूको निद हराम हुने पक्का पक्कै छ। के लहरो तान्दा पहरो खस्छ भने झैँ माधव नेपालमाथि लागेको मुद्दा अन्य पूर्व प्रधानमन्त्रीहरूमाथि पनि लाग्ला कि नलाग्ला त्यो भने हेर्न बाँकी नै छ। बुढीमरी भन्दा पनि काल पल्कियो भनेर डराउनुपर्छ भन्ने नेपालीमा एउटा कथन छ। सायद यो कथन हाम्रा नेताहरूलाई कण्ठस्थ हुनुपर्छ। माधव नेपाल एउटा अघि लागेको पात्र मात्रै हुन्, उनको पछि को को लाग्छन् त्यो भने हेर्दै जाउँला। नेपालमाथि मुद्दा चल्दा राजनीतिक वृत्तमा कानै खुसी मात्रै होइन, खैला बैला नै मचिएको छ। नेपाल विरुद्ध अख्तियारले दायर गरेको मुद्दाले अब मन्त्री परिषदका निर्णयहरू पनि अख्तियारको छानबिनको क्षेत्राधिकारमा रहेको नजिर बसालेको छ। अदालतबाट माधव नेपालले सफाइ पाउलान् वा सजाय, त्यो प्रतीक्षाको विषय रह्यो। तर अहिले उनले सामना गरेको मुद्दा मामिलाले उनी एक्लैलाई मात्र डाम्ने छैन। त्यही बिन्दुमा टेकेर भोलि सबैजसो पूर्व प्रधानमन्त्रीहरू कुनै न कुनै काण्डमा अख्तियारबाट डामिने निश्चित छ।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
वर्तमान ओली नेतृत्वको सरकारले माधव नेपाल विरुद्ध सङ्केत गरेको सुई भोलि उनै सरकारको नेतृत्व गरिरहेका नेताहरूमाथि नै नफर्कला भन्न सकिँदैन भन्ने कुरा अहिले विभिन्न नेताहरूले समेत भन्दै आएका छन्। यता गिरिबन्धु टी स्टेटकै कुरालाई लिएर आकाशतिर थुके आफूलाई पर्छ भन्ने कुरा ओलीमा समेत लागू हुन बेर छैन। यसमा गणतन्त्रका 18 वर्षमा बनेका 14 सरकारका सबै प्रधानमन्त्री तथा मन्त्रीहरू समेटिन सक्नेछन्, किनभने सबैजसो प्रधानमन्त्रीका पालामा कुनै न कुनै काण्डमा नमुछेका घटनाहरू छैनन्। काण्डहरूमा केपी ओली जति सर्वाधिक सर्वश्रेष्ठ खेलाडी त को होलान् र? ओली गिरिबन्धु टी स्टेट काण्ड, यति ओम्नी काण्ड, कोरोना कालमा औषधि खरिद काण्ड जस्ता धेरै काण्डहरूको छानबिन गर्ने हो भने त्यसको सुई ओलीको दैलोतिरै सोझिन्छ भन्ने कुरा समेत उनैको प्रधानमन्त्रीत्व कालमा नै देखिसकेको छ।
नेपालको वर्तमान विद्यमान कानुन अनुसार मन्त्री परिषदको निर्णयको विषयलाई लिएर प्रधानमन्त्रीमाथि मुद्दा अभियोजन गर्ने कुरा नेपालको कानुनले स्वीकार गर्दैन। त्यस हिसाबले हेर्दाखेरि यो मन्त्री परिषदको निर्णयको विषयलाई लिएर जुन मुद्दा अभियोजन भएको छ त्यो मुद्दा अभियोजन चाहिँ कानुन सम्मत देखिँदैन र यो परम्परा कानुन मिचेर संवैधानिक अङ्गहरूले काम गर्ने परम्पराको विकास भयो भने लोकतन्त्रको भविष्य पनि सन्देह उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि यो कानुन बदल्न पर्यो। कानुन नबदलुन्जेलसम्म त प्रचलित कानुनले नै काम गर्ने हो र त्यो कानुन अनुसार कुनै पनि मन्त्री परिषदको निर्णयको विषयलाई लिएर तपाईँलाई चाहिँ मुद्दा अभियोजन गर्न पाइँदैन भन्ने, गरिँदैन भन्ने कानुनी व्यवस्था हो, त्यो कानुनी व्यवस्थाको सरासर उल्लङ्घन भएको छ।
प्रचण्ड र बाबुराम भट्टराई पनि आनन्दले निदाउन पक्कै सकेका छैनन् होला। क्यान्टोनमेन्टको घोटाला काण्डको फाइल खुले यिनीहरूको हालत के होला? नक्कली भुटानी शरणार्थी प्रकरण, एनसेल लाभकर प्रकरण, सुन तस्करी प्रकरण, बालुवाटार जग्गा काण्ड, टिकापुर काण्ड वा अन्य थामथुम पारिएका धेरै काण्डहरू अब फेरि बिउतिन सक्नेछन्। यसको दायरा फराकिलो भन्दा अन्य पूर्व प्रधानमन्त्री, भूमि सुधार मन्त्रीहरू, मुख्य सचिवहरू र सम्बन्धित मन्त्रालयका उच्च अधिकारीहरू पनि तानिन सक्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई आफै एक विवादित र विभिन्न घोटालामा मुछिएका पात्र हुन्। उनी आफै निष्कलङ्क छैनन्। राई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव हुँदा नेपाल वायु सेवा निगम सञ्चालक समितिको अध्यक्ष समेत थिए। उनको अध्यक्षतामा 2073 वैशाख 2 गते बसेको निगम सञ्चालक समितिको बैठकबाट दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय समेत भएको थियो। यो खरिद प्रक्रियामा ठूलो आर्थिक अनियमितता भएको भन्दै विवादमा आएको थियो। उनी चर्चित नक्कली भुटानी शरणार्थी काण्डमा छानबिनको दायरामा पर्ने लगभग निश्चित भएको आरोप लागेको छ। उनको नियुक्ति पनि विवादित भएको थियो। उनीभन्दा कनिष्ठ व्यक्तिलाई प्रमुख आयुक्त नियुक्त गरेको भन्दै तत्कालीन कार्यवाहक प्रमुख आयुक्त गणेश राज जोशीले राजीनामा समेत दिनु परेको थियो। प्रधानमन्त्री माधव कुमार नेपालमाथि परेको मुद्दा र अख्तियारको कदम एउटा जटिल विषय हो। यसले नेपाली समाजमा व्याप्त दण्डहीनता र भ्रष्टाचार विरुद्धको लडाईँमा एउटा नयाँ आयाम थपेको छ। अख्तियारको कदमले कानुनी शासनको प्रत्याभूति गर्ने र सबैलाई जवाबदेही बनाउने सन्देश दिएको छ, जुन स्वागतयोग्य पनि छ। तर यसको कार्यान्वयन निष्पक्षता र राजनीतिकरणको जोखिममाथि पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। आगामी दिनमा यस मुद्दाको परिणामले नेपाली राजनीतिक प्रशासन र समग्र सुशासनको यात्रालाई कुन दिशामा लैजान्छ भन्ने कुरा निर्धारण गर्नेछ। यो मुद्दा केवल एक व्यक्ति मात्र घुमेको सुई मात्रै होइन, समग्र प्रणालीमाथि उठेको प्रश्न पनि हो। यसको अन्तिम नतिजाले नेपालको भविष्यको राजनीतिक संस्कृति र भ्रष्टाचार नियन्त्रणको दिशामा महत्त्वपूर्ण प्रभाव पार्ने निश्चित छ। आशा गरौँ न्यायिक प्रक्रिया निष्पक्ष र प्रमाणमा आधारित हुनेछ र यसले सुशासन र जवाबदेहिताको मार्ग खुल्ला गर्नेछ। हवस् त, भोलि अर्को प्रसङ्गसहित उपस्थित हुनेछु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।